प्रार्थना क्रिस्चियन जीवनको निम्ति अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। प्रार्थना चर्चको जीवनको निम्ति खास गरिकन भन्नुपर्दाखेरि चर्चको जीवनको एउटा मुख्य यन्त्र पनि हो। कुनै पनि यन्त्रको सबैभन्दा मुख्य कुरा भनेको चाहिँ त्यसको मुटु भनेको चाहिँ त्यसको इन्जिन हुन्छ। यदि इन्जिनले काम गरेन भने, त्यसको मुख्य यन्त्रले काम गरेन भने चाहिँ त्यसले काम गर्न सक्दैन। सो चर्चको जीवनको निम्ति चर्चको मुख्य यन्त्र भनेको चाहिँ प्रार्थना हो। Prayer is an engine of Christian life and also church life. प्रार्थना क्रिस्चियन जीवनको र चर्चको जीवनको इन्जिन हो। यसले एक क्रिस्चियनलाई उसको क्रिस्चियन जीवनमा र एक चर्चलाई चर्चको जीवनमा प्रार्थनाले त्यस्तै महत्त्वपूर्ण भूमिका खेल्दछ। परमेश्वरले उहाँको आफ्नो असल अभिप्रायमा काम गर्नुहुन्छ। उहाँले हाम्रो जीवनमा र चर्चको जीवनमा काम गर्नुहुन्छ। यो परमेश्वरको सार्वभौमिकता हो। परमेश्वरले आफ्नो सार्वभौमिकतामा आफ्नो असल अभिप्राय उहाँले क्रिस्चियनको जीवनमा र चर्चको जीवनमा पुरा गर्नुहुन्छ। तर विश्वासीको रूपमा हामीलाई प्रार्थना गर्नुको निम्ति जिम्मेवारी दिइएको छ। हामीले प्रार्थना गर्नु चाहिँ हाम्रो आफ्नो जिम्मेवारी वा हाम्रो आफ्नो कर्तव्य हो। प्रार्थनाको अर्थ यो हो कि हामी परमेश्वरमा भरोसा गर्छौँ र परमेश्वरको इच्छामा आफैलाई सुम्पन्छौँ पनि। यो हामी कसरी गर्छौँ? प्रार्थना गर्नुको निम्ति बाइबलले आज्ञा दिएको छ। त्यति मात्र होइन, प्रार्थना कसरी गर्नुपर्छ भनिकन बाइबलले सिकाएको पनि छ। प्रार्थना गर्नुको निम्ति केवल आज्ञा मात्रै दिएको भए हामीलाई कसरी प्रार्थना गर्ने सम्भवतः थाहा हुँदैन थियो, वा हामीले आफ्ना तरिकाहरू इनोभेट गर्न सक्थ्यौँ, वा हामीले प्रार्थना गर्ने आफ्नो तरिकाहरू हामीले अन्वेषण गर्न सक्थ्यौँ, पत्ता लगाउन सक्थ्यौँ। तर प्रार्थना कसरी गर्नुपर्छ भनिकन पनि बाइबलले सिकाएको छ। हामीले प्रार्थनामा आफैले आफूलाई प्रभुको इच्छामा सुम्पाउनुपर्छ। यो भन्नुको अर्थ चाहिँ हामीले प्रभुमाथि भरोसा राखेर प्रार्थना गर्नुपर्छ। एफिसी 6 अध्यायको पद 18 पावलले प्रार्थनाबाट सुरु गरिरहेका छन्। आज हामी 18 देखि पद 24 सम्म हेर्न गइरहेका छौँ। तपाईँको आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागा रहो। अनि मेरा निम्ति पनि कि सुसमाचारको रहस्य थाहा गराउनका लागि साहससित मैले आफ्नो मुख खोल्दा मलाई वचन दिइयोस्, जुन सुसमाचारका निम्ति म साङ्लाले बाँधिएको एउटा राजदूत हुँ र जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै यसमा साहससँग बोल्न सकौँ। तर मेरो विषयमा र म के गरिरहेको छु भन्ने कुरा तिमीहरूलाई पनि थाहा होस् भनेर प्रिय भाइ र प्रभुमा विश्वासयोग्य सेवक तुखिकसले तिमीहरूलाई सबै कुरा बताइदिनेछन्। तिमीहरूलाई हाम्रो अवस्था थाहा होस्, साथै उनले तिमीहरूका हृदयलाई सान्त्वना दिउन् भनेर नै मैले उनलाई तिमीहरू कहाँ पठाएको छु। परमेश्वर पिता र प्रभु येशू ख्रीष्टबाट भाइहरूलाई शान्ति र विश्वाससित प्रेम मिलोस्। हाम्रा प्रभु येशू ख्रीष्टलाई चोखो मनले प्रेम गर्नेहरू सबैसित अनुग्रह रहोस्। आमेन। यो खण्डमा पावलले प्रार्थनाबाट सुरु गरेका छन्। मैले भने पद 18 18-19 उनले प्रार्थना कसरी गर्नुपर्छ, प्रार्थना के को लागि गर्नुपर्छ भन्ने कुरा बताइरहेका छन्। त्यसको साथमा यो खण्डमा पावलले आफ्नो पत्रलाई अन्त्य पनि गरिरहेका छन्। यो खण्डलाई हेर्नु अघि म तपाईँलाई बताउन चाहन्छु एफिसीको पत्रमा हामीले के कुरा हेरिरहेका छौँ भन्ने बारेमा। एफिसीको पत्रमा हामीले मुख्य रूपमा दुईवटा भाग पाउँछौँ। पहिलो अध्यायदेखि तेस्रो अध्यायसम्म हामीले एफिसीको पत्रमा सुसमाचारको रहस्य जसले हामी पापी मानिसहरूलाई बचाएको छ भन्ने बारेमा पाउँदछौँ। 4 अध्यायदेखि 6 अध्यायसम्म चाहिँ बचाइएका मानिसहरू जसलाई सुसमाचारको सत्यताले बचाएको छ ती मानिसहरू कसरी जिउनुपर्छ, त्यो सुसमाचारको सत्यताले हामीलाई कसरी जिउनको निम्ति सिकाउँदछ त्यो बारेमा हामी पाउँदछौँ। तपाईँले एफिसीको पत्रलाई जम्मा दुईवटा भागमा बाँडेर पनि हेर्न सक्नुहुन्छ। तर एफिसीको पत्रलाई सुरु गर्दै गर्दाखेरि मैले तपाईँहरूको बिचमा एफिसीको पत्रमा हामीले चारवटा कुराहरू भेट्टाउँछौँ भनेर मैले सुरु गरेको थिएँ। यो चारवटा कुराहरू चाहिँ के हो त? सबैभन्दा पहिले एक अध्यायमा हामीले हेऱ्यौँ भने एक अध्याय र दुई अध्यायको अन्त्यसम्म चाहिँ हामी दुई अध्यायको पद 10 सम्म चाहिँ हामी क्रिस्चियन को हो भन्ने बारेमा पाउँदछौँ। एक अध्यायको पद 3 देखि लिएर दुई अध्यायको पद 10 सम्म चाहिँ क्रिस्चियन को हो भन्ने प्रश्नको जवाब पाउँदछौँ। परमेश्वरले ख्रीष्ट येशूमा हामीलाई दिनुभएको नयाँ जीवन पाएको व्यक्ति चाहिँ क्रिस्चियन हो। एक अध्यायको पद 3 देखि लिएर दुई अध्यायको पद 10 सम्म। त्यसो भएदेखि क्रिस्चियन चर्च के हो त? दोस्रो प्रश्नको उत्तर पावलले दिँदछन् दुई अध्यायको पद 11 देखि सुरु गरेर 2 अध्यायको पद 11 देखि 3 अध्यायको अन्त्यसम्म आउँदै गर्दाखेरि, 3 अध्यायको पद 21 सम्म आउँदै गर्दाखेरि क्रिस्चियन चर्च के हो भन्ने बारेमा पावलले बताइरहेका छन्। परमेश्वरले ख्रिस्टद्वारा सृजन भएको एउटा नयाँ समुदाय चाहिँ चर्च हो। ख्रिस्ट येशूमा प्रभुले नयाँ बनाउनु भएका मानिसहरू क्रिस्चियन हुन्। ती क्रिस्चियनहरू जब समूहमा आउँदछन्, सुसमाचारको यो सत्यता, परमेश्वरले बनाउनु भएको नयाँ समुदाय चाहिँ चर्च हो। 2 अध्यायको पद 11 देखि 3 अध्यायको पद 21 सम्म। तेस्रो कुरा, क्रिस्चियन चर्चमा के हुनुपर्दछ? क्रिस्चियन चर्चमा के हुनुपर्दछ त्यो चाहिँ 4 अध्यायको पद 1 देखि 5 अध्यायको पद 21 सम्म बताइएको छ। क्रिस्चियन चर्चमा के हुनुपर्दछ? पावलले मुख्य रूपमा दुईवटा कुरा गर्दछन्। क्रिस्चियन चर्चमा त्यो समुदायमा एकता हुनुपर्दछ, एकता हुनुपर्दछ र दोस्रो कुरा चाहिँ पवित्रता हुनुपर्दछ। एकता र पवित्रता क्रिस्चियन चर्चभित्र हुनुपर्दछ। यो तेस्रो कुरा पावलले बताइरहेका थिए। र चौथो कुरा चाहिँ घर र संसारमा क्रिस्चियनको सम्बन्ध कस्तो हुनुपर्दछ, घरमा र संसारमा क्रिस्चियनको सम्बन्ध कस्तो हुनुपर्दछ। 5 अध्यायको पद 22बाट 6 अध्यायको अन्तिम पद, पद 24 सम्म पावलले बताइरहेका छन् कि क्रिस्चियन घरमा कसरी जिउँदछ। 5 अध्यायको पद 22बाट पति र पत्नीको बारेमा, 6 अध्यायको पद 1बाट छोराछोरीको बारेमा, 6 अध्यायको पद 5बाट काम गर्ने स्थानमा, काम गर्ने र मालिकहरूको बिचमा, अनि त्यसै गरिकन आत्मिक युद्धमा 6 अध्यायको पद 10 देखि तल। सो 6 अध्यायको अन्तिम पद 24 सम्म घरमा र संसारमा क्रिस्चियन कसरी जिउनु पर्दछ भनेर पावलले बताउँदछन्। यसरी हामी एफिसीको पत्रको लगभग अन्त्यतिर छौँ आज चाहिँ। सो आजको पाठबाट हामी तिनवटा कुराहरू हेरौँ, तिनवटा कुराहरू। पहिलो कुरा चाहिँ सन्तहरूको निम्ति प्रार्थना गर भनेर पावलले भन्दछन्। सन्तहरूको निम्ति प्रार्थना गर, प्रे फर the saints, पद 18मा सन्तहरूको निम्ति प्रार्थना गर। दोस्रो कुरा चाहिँ तिमीहरूले सुसमाचारको कामको लागि पनि प्रार्थना गर भनेर पावलले भनिरहेका छन्। Pray for the gospel work, पद 19 र 20मा सुसमाचारको कामको निम्ति प्रार्थना गर, pray for the gospel work. र त्यसै गरिकन पावलले पद 21बाट पद 24 सम्म चाहिँ अन्तिम सम्बोधन गर्दछन्। एफिसीका सन्तहरूको निम्ति अन्तिम सम्बोधन उनले दिएका छन् 21 देखि 24मा। आउनुहोस्, आजको यो बसाइमा हामी यही तिनवटा कुरालाई हेरौँ। हामी सुरुमा सन्तहरूको निम्ति प्रार्थना गर, अनि सुसमाचारको कामको निम्ति प्रार्थना गर, र त्यसै गरिकन पावलको अन्तिम सम्बोधन कसरी उनले यो पत्रलाई अन्त्य गरिरहेका छन्। एकचोटि पद 18मा हेर्नुहोस् न। पद 18मा सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर, अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागा रहो। पद 18मा पावलले विश्वासीहरूको निम्ति, सन्तहरूको निम्ति प्रार्थना गर भनेर उल्लेख गरेका छन्। हुन त यो प्रार्थना आत्मिक युद्धको निम्ति परमेश्वरका सारा हतियारहरूमध्येको सातौँ हतियार चाहिँ होइन। यसअघि पावलले 6वटा हतियारहरूको बारेमा कुराकानी गरेका थिए, जुन हामीले गएको 2 हप्ता हेरिरहेका थियौँ। सो प्रार्थना यो आत्मिक युद्धको निम्ति सातौँ हतियार होइन, तर प्रार्थना त्यो माध्यम हो जसले यस अघि हामीले हेरेका 6वटा हतियारहरूलाई प्रभावकारी बनाउँदछ। प्रत्येक 6वटा ती आत्मिक युद्धका हतियारहरू तब मात्र काम लाग्ने हुन्छन् जब हामीले यी हतियारहरू प्रार्थनाको साथमा उठाउँदछौँ वा प्रयोग गर्दछौँ। यो आत्मिक युद्धको निम्ति थप अर्को कुनै हतियार होइन, तर प्रार्थना हाम्रो आत्मिक युद्धको निम्ति र हामीले प्रयोग गर्ने प्रत्येक हतियारहरूको निम्ति आवश्यक छ। पावलले यहाँ 14 पदमा यसकारण खडा रहो भनेर सुरु गरेका छन्। पद 14मा यसकारण खडा रहो। एक विश्वासी कसरी खडा रहन सक्छ? पद 10मा हेर्नुभयो भने पावलले मेरा भाइहरू प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो भनेको छ। सो एक क्रिस्चियन प्रभुमा र उहाँको सामर्थ्यमा कसरी बलवान हुन सक्छ? जब एक क्रिस्चियनले आफैले आफैलाई प्रार्थनाको अनुशासनमा ढाल्दछ, तब मात्र एक क्रिस्चियन आत्मिक युद्धको निम्ति खडा हुन सक्छ, प्रभु र उहाँको सामर्थ्यमा बलवान हुन सक्छ। प्रार्थना त्यति महत्त्वपूर्ण छ। यो एक माध्यम हो आत्मिक युद्धको निम्ति र आत्मिक युद्धका निम्ति सबै हतियारहरूको निम्ति प्रार्थना आवश्यक छ। पद 18मा प्रार्थनाको बारेमा एउटा सानो वाक्यांश लेखिएको जस्तो छ, तर तपाईँले यहाँनिर याद गर्नुपर्ने कुरा चाहिँ पद 17 र पद 18को बिचमा त्यहाँ पूर्ण विराम छैन। सो पद 17को निरन्तरता नै पद 18 हो।
पद 17को निरन्तरता पद 18 हो। पद 17मा अनि मुक्तिको टोप र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो ल्याऊ, सारा प्रार्थना र अन्तर्विन्ती गर्दैछु। त्यहाँनिर पूर्ण विराम पाउनुहुन्न, तर त्यसैको निरन्तरता पावलले यहाँनिर लेखिरहेका छन्। तर पद 18मा हामीले प्रार्थनाको विषयमा कम्तीमा पनि 6वटा विशेषताहरू देख्दछौँ। पद 18ले हाम्रो प्रार्थनाको बारेमा 6वटा विशेषताहरू बताउँदछ। म क्रमशः यो 6वटा कुरा तपाईँलाई बताउँदछु। पद 18मा सबैभन्दा पहिले सारा प्रार्थना र अन्तर्विन्तीले, सारा प्रार्थना र अन्तर्विन्तीले। अन्तर्विन्ती भनेको जाहेर गर्नु, अन्तर्विन्ती भनेको जाहेर गर्नु। प्रार्थना, त्यो पनि सारा प्रार्थना भनेको विभिन्न प्रकारका प्रार्थना वा सबै प्रार्थनाहरू तपाईँले भन्न सक्नुहुन्छ। प्रार्थनाका प्रकारहरू वा तपाईँले गर्ने हरेक प्रार्थना त्यसलाई पनि तपाईँले भन्न सक्नुहुन्छ। सारा प्रार्थना र अन्तर्विन्तीले हाम्रो प्रार्थनाका विषयहरू फरक फरक हुन सक्छन्, तर यो प्रार्थना गर्ने कुरा फेरि एकपटकको मात्र होइन, एकैछिनपछि हामी तल आउँछौँ, तर हामीले थुप्रै प्रार्थनाहरू जाहेर गरिरहेका हुन्छौँ भन्ने कुरा पनि बताउँदछ। हामी प्रार्थनामा अन्तर्विन्ती गर्दछौँ, धन्यवाद दिन्छौँ, प्रार्थना गर्छौँ, हाम्रो खाँचोहरू प्रभु कहाँ जाहेर गर्छौँ। तपाईँलाई लाग्ला कि शक्तिशाली ब्याप्टिस्ट चर्चमा हाम्रा आफ्ना प्रार्थनाका विषयहरू चाहिँ कहिले राख्न पाइन्छ त? त्यसो भएदेखि तपाईँले छुट्याइराख्नु भएको छ भने शक्तिशालीमा हरेक अङ्ग्रेजी महिनाको पहिलो बुधबार प्रार्थना र प्रशंसा हुन्छ। त्यहाँ तपाईँले हरेक महिना हामीले गर्ने प्रार्थनाका विषयहरू तपाईँले सुन्न पाउनुहुन्छ, तपाईँले आफ्ना प्रार्थनाका विषयहरू राख्न पाउनुहुन्छ, बाँडचुट गर्न पाउनुहुन्छ। हाम्रो आफ्नो व्यक्तिगत जीवनमा के भइरहेको छ, चर्चको जीवनमा के भइरहेको छ, के हामी हाम्रो आफ्नो परिवारको जीवनमा कुनै महत्त्वपूर्ण कुराहरू भइरहेको छ, अपडेटहरू वा परिवर्तनहरू, खाँचोको बारेमा, स्वास्थ्यसँग सङ्घर्ष गर्दैछौँ भने शारीरिक रोग बिमारीको बारेमा, मिसनको कामको बारेमा, सुसमाचारको बारेमा, सुसमाचार नसुनेका जातिहरूको बारेमा, अन्य चर्चहरूको बारेमा हामी चासो लिन्छौँ। केवल हामी आफ्नो चर्चको बारेमा मात्र होइन, अरू चर्चहरूको बारेमा पनि हामी अन्तर्विन्ती र प्रार्थना गर्छौँ। सो यदि छुट्याइराख्नु भएको छ भने तपाईँको क्यालेन्डरमा, तपाईँको पात्रमा चिन्ह लगाउनुहोस्, हरेक अङ्ग्रेजी महिनाको पहिलो बुधबार साँझ 5:30 बजे यसै ठाउँमा हामी भेला हुन्छौँ। तपाईँका आफ्ना विषयहरू छन् भने पनि वा यो चर्चको जीवनमा भइरहेका अरू विषयहरू प्रार्थना गर्नको निम्ति सबैभन्दा पहिले सारा प्रार्थना र अन्तर्विन्ती। दोस्रो कुरा पद 18मा, दोस्रो कुरा यहाँनिर हर समय, पद 18मा हर समय प्रार्थना गर भनेर भनिएको छ। सो प्रार्थना यो एउटा सिजनको निम्ति मात्र होइन, यो कुनै आवश्यकता वा अवसरको बेलामा मात्र होइन, तर सबै समयमा हामीले प्रार्थना गर्नुपर्दछ। यसले प्रार्थनाको बारम्बारता, यसले फ्रिक्वेन्सी वा हामीले बारम्बार प्रार्थना गर्नुपर्छ भन्ने कुरा यसले बताउँदछ। सो एकपटक मात्र होइन, बानी वा आदत भएअनुसार खाना खाने बेलामा, यात्रा गर्ने बेलामा वा सुत्ने बेलामा मात्र होइन, बिरामी भएर हस्पिटल भएको बेलामा मात्र होइन, आवश्यकता पर्दाखेरि त्यो बेलामा मात्र होइन, तर प्रार्थनाको अनुशासन र आदतमा हामी क्रिस्चियनहरू वृद्धि हुन आवश्यक छ। हामीले बारम्बार हर समय प्रार्थना गर्नुपर्छ। पावल आफैले एफिसीको पत्रमा के प्रार्थनाको बारेमा राम्रो उदाहरण दिएका छैनन् र? तपाईँलाई थाहा छ, पहिलो अध्यायको अन्त्य गर्दै गर्दाखेरि पावलले एफिससका चर्चका विश्वासीहरूको निम्ति प्रार्थना गरिरहेका थिए। पहिलो अध्यायको पदहरू 15 देखि तल लगभग पद 23सम्म यो लामो प्रार्थना एफिससका चर्चका विश्वासीहरूको निम्ति पावलले गरेका छन्। पावल आफैले एफिससको पत्रमा प्रार्थनाको राम्रो उदाहरण पेश गरेका छन्। के को लागि प्रार्थना गर्ने? आत्मिक वृद्धिको निम्ति, परमेश्वरको प्रेममा लम्बाइमा, चौडाइमा, उचाइमा, गहिराइमा वृद्धि हुनको निम्ति, परमेश्वरको सुसमाचारको ज्ञानको रहस्यमा वृद्धि हुनको निम्ति। त्यति मात्र होइन, तीन अध्यायमा पावलले एफिससका विश्वासीहरूको लागि फेरि प्रार्थना गरिरहेका छन्। त्यहाँ पनि तपाईँले लामो प्रार्थना पाउनुहुन्छ, पद 14बाट पद 21सम्म यहाँनिर पावलले फेरि अर्को प्रार्थना गरिरहेका छन्। पावल आफैले एफिससका विश्वासीहरूको निम्ति एउटा राम्रो प्रार्थना, बाइबलीय सत्यताले भरिएको के को लागि प्रार्थना गर्ने त्यो उदाहरण 3 अध्यायको पद 14बाट 21सम्म पनि उनले दिएका छन्। पावलले रोमीको पत्रमा भन्दछन्, आशामा आनन्दित रहो, सङ्कष्टमा स्थिर रहो। अगाडिको वाक्यांश पावलले भन्दछन् रोमी 12 अध्यायको पद 12मा, प्रार्थनामा दृढता साथ लागिरहो, प्रार्थनामा दृढता साथ लागिरहो। पावलले फिलिपीको पत्रमा भन्दछन्, सबै कुराका निम्ति फिक्री नगर।
कुनै कुराको निम्ति फिक्री नगर, तर हरेक कुरामा तिमीहरू प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद सहित परमेश्वरमा जाहेर गरिउन्। फिलिपी 4 अध्यायको पद 6। हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका माग धन्यवादसित परमेश्वरसँग जाहेर गरिउन्। प्रियहरू, हामी हर समय प्रार्थना गर्नुपर्छ। यहाँ पद 18 फेरि एफिसी 6 अध्यायमा फर्किँदाखेरि पावलले यहाँ भन्दछन् कि आत्मामा प्रार्थना गर, आत्मामा प्रार्थना गर। आत्मामा प्रार्थना गर भन्नुको अर्थ के हो? आत्मामा प्रार्थना गर भन्नुको अर्थ हामीले प्रार्थनामा आफूले आफूलाई प्रभुको अधीनतामा सुम्पर्नुपर्छ। त्यति मात्र होइन, हामीले प्रार्थना गर्दाखेरि प्रभुको इच्छा खोजी गर्नुपर्छ र त्यस अनुसार माग्नुपर्छ। हामीले प्रभुको इच्छा अनुसार माग्नुपर्छ। हामी आत्मामा प्रार्थना गर्छौँ भन्नुको अर्थ परमेश्वरको आत्माको अधीनतामा आफैलाई सुम्पदछौँ। त्यति मात्र होइन, यदि प्रभुको आत्मामा आफैलाई सुम्पिएर हामीले प्रार्थना गरिरहेका छौँ भने हामीले जे पनि माग्छौँ परमेश्वरको इच्छाको विरुद्धमा हामी माग्दैनौँ, परमेश्वरको इच्छामा अनुसार हामी माग्दछौँ। रोमी 8 अध्यायमा पावलले भन्दछन् 26 र 27 पदमा, अनि यही प्रकारले आत्माले पनि हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ। आत्माको काम हामीलाई हाम्रो कमजोरीहरूमा सहायता गर्नु हो। अगाडि पावलले लेख्दछन्, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर आत्मा आफैले बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्बिन्ती गर्नुहुन्छ। सो आत्मामा प्रार्थना गर्नु भनेको यही हो, हामीले परमेश्वरको आत्मामा। सो यसले यो कुरा पनि बताउँदछ कि हामीले प्रार्थनामा के कुरा माग्नुपर्छ भनेर आत्माले हामीलाई सिकाउनुहुन्छ, सहायता गर्नुहुन्छ। हामी अन्जान होला, हामीलाई प्रार्थना गर्नलाई अत्यन्तै ठुला बाइबलीय वा ईश्वरशास्त्रीय शब्दहरू नआउलान्, तर प्रियहरू, यदि हामी आत्मामा प्रार्थना गर्छौँ भने हामीले नजानी गरिएका प्रार्थना पनि प्रभुले सुन्नुहुन्छ र बुझ्नुहुन्छ। तर आफैले आफूलाई के गर्नु पर्यो? आत्माको अधीनतामा सुम्पनु पर्यो। अगाडि पद 27 रोमी 8:27 पावलले लेख्छन्, अनि हृदयहरूलाई तलासा गर्नुहुनेले आत्माको मन के हो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा मुताबिक उहाँले पवित्र जनहरूका निम्ति अन्तर्बिन्ती गर्नुहुन्छ। सो उहाँले के अनुसार अन्तर्बिन्ती गर्नुहुन्छ? परमेश्वरको इच्छा मुताबिक। सो हामीले माग्दाखेरि परमेश्वरको आत्मामा आफूलाई सुम्पनुपर्छ र उहाँको इच्छा मुताबिक हामीले माग्नुपर्छ। पहिलो यूहन्ना 5 अध्यायमा यसरी लेखिएको छ, उहाँमा हाम्रो जुन निर्धक्कता छ त्यो निर्धक्कता यही हो, उहाँको इच्छा अनुसार हामीले जे कुरा पनि माग्यौँ भने त्यो उहाँले हाम्रा बिन्तीहरू सुन्नुहुन्छ। सो हामीले जे माग्यौँ भने पनि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ भन्ने वाक्यांश मात्र होइन, त्यहाँनिर हामीले याद गर्नुपर्छ उहाँको इच्छा मुताबिक माग्यौँ भने हामीले जे माग्छौँ त्यो कुरा उहाँले दिनुहुन्छ। धेरैपटक पहिलो यूहन्ना 5:14 हामीले केही कुरा माग्यौँ भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ भन्ने मात्र हामी सुन्छौँ र जे पनि माग्यो भने उहाँले दिनुहुन्छ भनेर अनुवाद गर्छौँ, तर त्यो होइन। त्यहाँ लेखिएको छ उहाँको इच्छा अनुसार हामीले केही कुरा माग्यौँ भने। आत्मामा प्रार्थना गर्नु भनेको यसको अर्थ यही कि हामीले आफैले आफैलाई पवित्र आत्माको अधीनतामा र उहाँको इच्छाको मुनि सुम्पनु पर्दछ। चौथो कुरा पद 18 सारा प्रयत्नले भनेको छ। त्यहाँ पद 18 सारा प्रयत्नले। सो यसले चाहिँ हामीले निरन्तर माग्नुपर्छ वा खुरन्दार माग्नुपर्छ भन्ने कुरा जनाउँदछ। खुरन्दार वा निरन्तर हामीले माग्नुपर्छ प्रयत्नले। लुका 11 अध्यायमा यसुले यसो भन्नुभयो कि अनि म तिमीहरूलाई भन्दछु, माग र तिमीहरूलाई दिइनेछ, खोज र तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याऊ र तिमीहरूका निम्ति खोलिनेछ। सो निरन्तर हामीले प्रार्थना गर्नुपर्छ। कुनै प्रार्थनाको विषयहरूको उत्तर हामीले पाइरहेका छैनौँ भने पनि हामीले जाँच्नु पनि पर्छ, कतै हामीले प्रभुको इच्छाअनुसार नमागिरहेका त होइनौँ, तर प्रभुको इच्छाअनुसार मागिरहेका छौँ, तर पनि हामीले पाइरहेका छैनौँ भने त्यसमा निरन्तरता, खुरन्दार, खोज्नु, ढकढक्याउनु जरुरी हुन्छ। पाँचौँ कुरा, जागा रहो। यसले हामीलाई प्रार्थनाको तरिकाको बारेमा जनाउँदछ। जागा रहो, प्रार्थनाको ढाँचा। मर्कुस 13:33 तिमीहरू होसियार बस, जागा रहो। यसोले भन्नुभयो प्रार्थना गर, जागा रहो, प्रार्थना गर, किनकि त्यो समय कहिले हुन्छ तिमीहरू जान्दैनौ। त्यहाँनिर यसोले निर्दिष्ट रूपमा एउटा विषयको बारेमा सिकाइराख्नु भएको छ, समयको बारेमा सिकाइराख्नु भएको छ, र यसोले भन्नुहुन्छ तिमीहरू जागा रहो र प्रार्थना गर। र अन्तिम छैटौँ पद 18 हामी देख्दछौँ कि सबै पवित्र जनहरूका लागि हामीले प्रार्थना गर्नुपर्छ। कसका लागि? सबै पवित्र जनहरूको लागि। सो सबै पवित्र जनहरूको लागि प्रार्थना गर्नु भन्ने कुराले हाम्रा प्रार्थनाका विषयवस्तु वा कन्टेन्ट के को बारेमा हामीले प्रार्थना गर्ने भन्ने कुरा पनि यसले बताउँदछ। सो सन्तहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। यसअघि भर्खर हामीले आत्मिक युद्ध र सारा हात हतियारहरूको बारेमा सुनेका छौँ। सो आत्मिक युद्ध यस संसारमा हामी कसरी जिउनु पर्ने हो, यस संसारमा हाम्रा अरू सन्तहरू, हाम्रा प्रिय विश्वासीहरू कसरी जिरहेका छन्, त्यस विषयमा हामीले प्रार्थना गर्न आवश्यक हुन्छ। हामी एकअर्काको निम्ति आत्मिक युद्धमा सधैँ शैतानको मुकाबिला गर्न, त्यसको विरोध गर्नको निम्ति प्रार्थना सहित तयार हुनुपर्छ र यही विषयको लागि हामी सन्तहरूको लागि पनि प्रार्थना गर्न सक्छौँ। सामुएलले इसरायलको समुदायको निम्ति प्रार्थना गर्दछन्। सामुएलले यसरी भन्दछन् पहिलो सामुएलको 12 अध्यायमा, यसबाहेक म चाहिँ तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर म प्रभुको विरोधमा पाप गरौँ, यो मदेखि टाढा रहोस्, तर म तिमीहरूलाई असल र ठिक बाटो सिकाउनेछु। सामुएलले इसरायलका समुदायको निम्ति प्रार्थना गर्दछन्। पत्रुसले पहिलो पत्रुस 5 अध्यायमा त्यही कुरा भन्दछन् कि शैतान चाहिँ हर समय गर्जने सिंह चाहिँ कहाँ भेटाउँ र निलिहालौँ भनी खोजेर हिँडिरहेको छ। यसकारण प्रियहरू, हामीले आफ्नै निम्ति पनि र अरू सन्तहरूको निम्ति पनि प्रार्थना गर्न जरुरी छ। सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई भेटौँ र निलिहालौँ भनी खोज्दै चारैतिर घुमफिर गर्दछ। विश्वासमा दरिलो बनेर त्यसको सामना गर, यो जानेर कि संसारमा रहेका तिमीहरूका दाजुभाइहरूले पनि यस्तै दुःख भोगिरहेका छन्। प्रियहरू, तपाईँले र मैले मेरो आफ्नो दुःखमा र अरू सन्तहरूको दुःखमा पनि एकअर्काको निम्ति प्रार्थना गर्नुपर्छ। सो यो सबै छवटा विषय हेर्दै गर्दाखेरि सबैभन्दा उत्तम प्रार्थनाको उदाहरण येशू आफैले पनि देखाउनु भएको छ। येशू आफैले प्रार्थना गर्नुभयो। येशू जब यस संसारमा हुनुहुन्थ्यो उहाँले पिताको इच्छा खोजी गर्नुभयो। सबैभन्दा उत्तम प्रार्थनाको उदाहरण येशू आफैले पनि यस संसारमा देखाउनु भएको छ। उहाँले पिताको इच्छा खोज्नुभयो, उहाँले पिताको इच्छा पुरा गर्नुभयो। कुनै पनि कुरा उहाँले पिताको इच्छा बाहिर दायाँ वा बायाँ गएर गर्नु भएन। तर येशूले निरन्तर प्रार्थना गर्नुभयो। चेलाहरूलाई प्रार्थना गर्न पनि उहाँले सिकाउनु भयो र आज्ञा दिनुभयो। हामीहरूले पनि एकले अर्काको निम्ति प्रार्थना गर्नुपर्छ। हर समय हामी प्रार्थनामा लागिरहनुपर्छ। प्रार्थनाविहीन क्रिस्चियन जीवन असम्भव छ। प्रार्थनाविहीन क्रिस्चियन जीवन असम्भव छ। अनि आत्मिक युद्धमा प्रार्थना सबैभन्दा अपरिहार्य तत्त्व हो। आत्मिक युद्धमा प्रार्थना सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। प्रार्थनाले नै हामीलाई खडा हुनको निम्ति, प्रभुको शक्ति र उहाँको सामर्थ्यमा बलवान हुनको निम्ति सहायता गर्छ। प्रार्थनाले नै हाम्रा प्रत्येक आत्मिक हतियारहरूलाई प्रभावकारी बनाउँदछ। प्रार्थनाले मानिसलाई पापबाट बच्न मद्दत गर्दछ। प्रार्थनाले मानिसलाई पापबाट बच्न मद्दत गर्दछ। पापले मानिसलाई प्रार्थनाबाट बाहिर बस्न प्रेरित गर्दछ। पापले मानिसलाई प्रार्थनाबाट बाहिर बस्न प्रेरित गर्दछ। सो प्रार्थनाले पापबाट बच्न मद्दत गर्दछ। प्रार्थनाले पापबाट बच्न मद्दत गर्दछ, तर पापले चाहिँ मानिसलाई प्रार्थनाबाट अलग बनाउँदछ। यदि हामी प्रार्थनामा सङ्घर्ष गरिरहेका छौँ भने सम्भवतः एउटा कुरा यो हुनसक्छ कि पापले हामीलाई प्रार्थनाबाट अलग गरिरहेको छ कि। प्रार्थनाको विषयमा यो छवटा कुरा बताइसकेपछि पावलले अब सुसमाचारको कामको निम्ति प्रार्थना गर्नुको निम्ति सिकाउँदछन्। पद 19 र 20 मा, पद 19 र 20, पद 19 हेर्नुहोस् न। अनि मेरा निम्ति पनि कि सुसमाचारको रहस्य थाहा गराउनका लागि साहससित मैले आफ्नो मुख खोल्दा मलाई वचन दिइयोस्। पद 20, जुन सुसमाचारको निम्ति म साङ्लाले बाँधिएको एउटा राजदूत हुँ, जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै म साहससँग बोल्न सक्छु। सो पावलले यहाँनिर आफ्नो निम्ति प्रार्थना गरिदिनलाई अनुरोध गरिरहेका छन्, सुसमाचारको कामको लागि प्रार्थना गर्नको निम्ति अनुरोध गर्दछन्। सो पावलले भन्दछन्, पापमा मरेका मानिसहरूलाई सुसमाचारको रहस्य थाहा गराउनको निम्ति, अर्थात् सुसमाचारको प्रचारको खातिर जुनसुकै मूल्य चुकाउनु परे तापनि म साहससँग, स्पष्टताको साथमा र विश्वासयोग्य भएर यो सुसमाचारको निम्ति खडा हुन सकौँ र यसैको निम्ति तिमीले प्रार्थना गरिदेऊ भन्दछन्। त्यति मात्र होइन, पावलले भन्दछन्, म साङ्लाले बाँधिएको एक राजदूत हुँ। साङ्लाले बाँधिएको राजदूत। अगाडि पावलले थपिरहेका छन्, जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै यसमा म साहससँग बोल्न सकौँ।
यो सुसमाचारको रहस्य भनेको के हो? हुन त यो सुसमाचारको रहस्यको बारेमा हामीले बारम्बार एफिसीको पत्रमा कुरा गरेका छौँ। पहिले 3 अध्यायमा पनि हामीले कुरा गरेका थियौँ, एफिसी 3 अध्यायको पदहरू 4 र 5 मा। पछि हामीले रहस्यको बारेमा कुरा गर्दै गर्दाखेरि एफिसी 5 अध्यायको अन्त्यतिर आउँदै गर्दाखेरि पनि रहस्यको बारेमा हामीले कुरा गरेका छौँ। फेरि अर्को पटक म तपाईँलाई रहस्यको बारेमा बताइदिन्छु। यो रहस्य भनेको अन्य जातिहरूको बिचमा प्रभु येशू ख्रीष्टद्वारा मुक्तिको सुसन्देश प्रचार गर्ने कुरा हो, जो एक समय पुरानो करारमा लुकाइएको थियो तर अब खोलिएको छ। नयाँ करारमा जब जब रहस्य भन्ने कुरा आउँछ, यो कस्तो नयाँ प्रकाश, नयाँ दर्शन, नयाँ सपना इत्यादिको पछाडि नभाग्नुहोस्। नयाँ करारमा सुसमाचारको रहस्य वा रहस्य भन्दै गर्दाखेरि पुरानो करारमा परमेश्वरको वचन र प्रकाश एउटा सीमित जातिको निम्ति दिइएको थियो र परमेश्वर आफ्ना अगमवक्ता र दूतहरूद्वारा एउटा जातिहरूको निम्ति मात्र बोल्नुहुन्थ्यो, त्यो अन्य जातिहरूको निम्ति खोलिएको थिएन। यो रहस्य अब प्रभु येशू ख्रीष्टमा अन्य जातिहरूको निम्ति पनि खोलिएको छ। यही नै हो सुसमाचारको रहस्य। रोमी 1 अध्यायको पद 2 मा पावलले भन्दछन्, जुन सुसमाचारको प्रतिज्ञा उहाँले पहिले पवित्र शास्त्रमा आफ्ना भविष्य वक्ताहरूद्वारा आफ्ना पुत्र प्रभु येशू ख्रीष्टको विषयमा गर्नुभएको छ, अर्थात् त्यो रहस्य बताइदिनु भएको छ। एफिसी 3 अध्यायको पदहरू 4 र 5 मा पनि पावलले भन्दछन्, जसद्वारा तिमीहरूले पढेर ख्रीष्टको रहस्यको विषयमा मेरो ज्ञान थाहा पाउन सक। पद 5 मा जुन रहस्य चाहिँ अरू पुस्ताहरूका मानिसहरूका सन्तानहरूलाई बताइएको थिएन, जसरी यो अहिले आत्माद्वारा उहाँका पवित्र प्रेरितहरू र भविष्य वक्ताहरूद्वारा प्रकट गरिएको छ। यही सुसमाचारको रहस्य पावलले यहाँ कुरा गरिरहेका छन्। आजको पाठमा हामीले मिका 4 अध्यायमा पढिरहेका थियौँ। सो मिका 4 अध्यायमा पढ्दै गर्दाखेरि पनि सुसमाचारको सत्यता ती अन्य जाति र भाषाका मानिसहरूको बिचमा प्रकट गरिएको थिएन। तर मिकाले भन्दछन् कि एक दिन त्यो दिन आउनेछ जहाँ काम नलाग्ने भएका मानिसहरूको बिचमा पनि तिनीहरूलाई यही सुसमाचारद्वारा उहाँको परिवारमा, उहाँको घरानामा उहाँले फेरि बोलाउनुहुनेछ। यो प्रतिज्ञा मिकाले मिका 4 अध्यायमा अगमवाणी गरिरहेका छन्। सुसमाचारको प्रतिज्ञा पहिले पुरानो करारमा दिएको थियो, अन्य जातिहरूको निम्ति खुल्ला गरिएको थिएन, तर अब प्रेरितहरूद्वारा नयाँ करारमा यो कुरा प्रकट गरिएको छ। पावलको अनुसार अन्य जातिहरूको उद्धारको योजना पुरानो करारमा प्रतिज्ञा गरिएको थियो र रहस्य थियो, तर अब चाहिँ यो खुल्ला राखिएको छ। पावलले आफैलाई यसको निम्ति साङ्लाले बाँधिएको एक राजदूत हुँ भनेर भन्छन्। साङ्लाले बाँधिएको एक राजदूत, यो कसरी सम्भव हुन सक्छ? राजदूत त एउटा अधिकार लिएर एउटा अफिसमा स्थापित हुन्छ। राजदूत चाहिँ एउटा अफिस हो, यो एउटा जिम्मेवार पद हो। राजदूत अधिकारसहित स्थापित गरिएका हुन्छन्। नेपाल देशबाट राजदूत कुनै अर्को देशमा पठाइएका छन् भने नेपालको तर्फबाट अधिकारसहित त्यस देशमा उनीहरूले नेपाल राज्यको प्रतिनिधित्व गरिरहेका हुन्छन्, नेपाल सरकारको प्रतिनिधित्व उनीहरूले गरिरहेका हुन्छन्। तर पावलले भन्छन् यहाँ साङ्लोले बाँधिएको राजदूत, राजदूत अनि साङ्लोले बाँधिने यो हास्यास्पद छैन र? कस्तो अनौठो। यहाँ पावलले के कुरा गरिरहेका छन्? सायद पावलले दुईवटा कुरा गरिरहेका छन् भन्ने जस्तो देखिन्छ। एउटा कुरा त उनी रोमको झ्यालखानामा छन्। सो साँच्चीकै उनी सुसमाचारको खातिर कैदमा झ्यालखानामा भएको कारणले गर्दाखेरि उनले साँच्चीकै सुसमाचारको कारणले गर्दाखेरि म साङ्लाले बाँधिएको छु भनिरहेका छन्। यो विश्वास गरिन्छ कि पावल चाहिँ रोममा सुसमाचार प्रचारको कारणले गर्दाखेरि कैद गरिएका थिए र उनी हाउस एरेस्ट भन्छ यसलाई, गृह के भन्छ, एउटा कुनै घरमा नजरबन्द गरेर राखिएको थियो। मानिसहरूले भेट्न पाउँथे, उनीसँग केही मानिसहरू बस्न पनि पाउँथे, उनले चिठी पत्रहरू लेख्न पाउँथे, उनलाई भेट्न आएका मानिसहरूसँग केही स्वतन्त्रता दिइन्थ्यो, तर उनलाई साङ्लाले बाँधेर साँच्चीकै राखिएको थियो। सो उनी कैदमा थिए। वा त अर्को यो पनि कुरा हुनसक्छ कि उनले साङ्केतिक रूपमा यो कुरा गरिरहेका छन् कि म त एक फरिसी हुँ र क्रिस्चियनहरूलाई सताउने मानिस थिएँ, तर येशू ख्रीष्टले दमस्कसको बाटोमा मलाई पक्रिनु भयो र अन्य जातिका मानिसहरूको बिचमा सुसमाचार प्रचार गर्नको निम्ति पठाउनु भएको छ, त्यसै कारण सुसमाचारको लागि म बाँधिएको एक कैदी हुँ। सम्भवतः साङ्केतिक रूपमा यो पनि हुनसक्छ। हामीलाई थाहा छ कि पावल चाहिँ अन्य जातिका मानिसहरूको बिचमा सुसमाचारको रहस्य प्रचार गर्नको निम्ति बोलाइएका मानिस थिए। सम्भवतः उनले आफ्नो बोलावटको साङ्लाको बारेमा कुरा गरिरहेका छन् कि, तर जे होस् राजदूतसँग अधिकार हुन्छ, राजदूतसँग सन्देश हुन्छ र पावलसँग त्यही कुरा छ। अन्य जातिका मानिसहरूको बिचमा सुसमाचारको रहस्य प्रचार गर्नको निम्ति, प्रकट गर्नको निम्ति उनी एक राजदूतको रूपमा नियुक्त भएका छन्। पावलले दोस्रो कोरिन्थी 5 अध्यायमा पनि राजदूतको चित्रलाई उनले उल्लेख गर्दछन्। दोस्रो कोरिन्थी 5 अध्यायको पदहरू 18-20 मा, अनि सबै कुराहरू परमेश्वरबाटका हुन् जसले ख्रिस्ट येशूद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। सो यो राजदूतको काम चाहिँ के हो? मिलापको सेवा हो। पद 19 मा, दोस्रो कोरिन्थी 5:19, अर्थात् परमेश्वरले ख्रिस्टमा भइकन आफूसित परमेश्वरको मिलाप गराउनु भयो, तिनीहरूसित तिनीहरूका अपराधहरूको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पनु भएको छ। सो हामी क्रिस्चियनहरू मिलापको वचन सुम्पिएका राजदूतहरू हौँ। पद 20 मा, यसकारण अब हामी ख्रिस्टका राजदूतहरू हौँ, मानौ परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ र हामी ख्रिस्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वरसँग मिलाप गर। मानौ कोही नेपालीहरू उदाहरणको लागि मलेसियामा काम गर्न जानुभएको छ र त्यहाँ कुनै कम्पनीद्वारा, मालिकद्वारा वा अन्य त्यहाँको कुनै कानुनले उनीहरूलाई पक्राउ गर्यो भने नेपाल सरकारको तर्फबाट मलेसियामा एक राजदूतावास त्यहाँ छ, त्यहाँ राजदूत हुन्छन्। अनि त्यहाँ केही समस्या पर्यो भने त्यहाँको राजदूतले त्यहाँको सरकारसँग समन्वय गर्ने कुरा गर्छ, त्यो अन्तर्विन्ती गर्ने, मध्यस्थताको काम गर्ने काम गर्दछ। त्यति मात्र होइन, कहिलेकाहीँ ट्राभल एडभाइजरीहरू दिने वा अरू त्यस्तै कामहरू पनि गर्दछ। त्यहाँका इमिग्रेसन, अध्यागमनका नियमहरू, कानुनहरू सिकाउने, अद्यावधि गर्ने काम पनि गर्दछ। सो त्यो राजदूतावासको काम हो, त्यो एउटा अफिसको काम हो। हामी यस संसारमा छौँ मिलापको सुसमाचारको वकालत गर्नको निम्ति, मिलापको सुसमाचारको सन्देश मानिसहरू कहाँ बिन्ती गर्नको निम्ति। र पावलले त्यही भन्दछन् कि म त्यसैको निम्ति छु र त्यसको लागि तिमीहरूले प्रार्थना गरिदियो। कस्तो चाखलाग्दो कुरा, छक्क पर्ने खालको, साङ्लाले बाँधिएको। पावलले अगाडि 3 अध्यायमा पनि म अन्य जातिहरूको खातिर एक सुसमाचारको कैदी हो भनेर भन्छन्। उनलाई स्पष्टसँग थाहा छ उनको बोलावटको बारेमा, उनको सेवाको बारेमा। कैदको परिस्थितिमा सुसमाचार साहससँग प्रचार गर्न सकौँ भनी उनले भन्दछन्। तपाईँ कैदमा हुनुभएको भए तपाईँको प्रार्थनाको विषय के हुन्थ्यो? खास गरिकन यदि येशूको बारेमा प्रचार गर्दै गर्दाखेरि तपाईँ झ्यालखानामा पर्नुभयो भने के को लागि प्रार्थना गर्नुहुन्छ तपाईँ? झ्यालखाना एउटा उदाहरण भयो। यस संसारमा तपाईँ कुनै पनि आफ्नो जीवनको परिस्थिति वा सिजनमा हुँदाखेरि तपाईँ के को लागि प्रार्थना गर्नुहुन्छ? तपाईँको प्रार्थनाको प्राथमिक विषय वा माग के कुरा हुँदछ? के तपाईँ साहससँग सुसमाचार प्रचार गर्न सकौँ भनेर प्रार्थना गर्नुहुन्छ? यसलाई यसरी सोधौँ न म तपाईँलाई, तपाईँले पछिल्लो पटक यस चर्चका अन्य सदस्यहरूसँग कहिले यो प्रार्थनाको विषय राख्नुभएको थियो कि म फलानु व्यक्तिसँग बाइबल अध्ययन गर्दैछु वा बाइबलको कुनै पुस्तक लिएर वा पत्र पत्रिका लिएर सुसमाचार प्रचार गरिरहेको छु, यसकारण मेरो लागि प्रार्थना गरिदिनुहोस्? कहिले थियो अन्तिमचोटि, पछिल्लोचोटि कहिले तपाईँले यो प्रार्थनाको विषय राख्नुभएको छ? वा के कहिले तपाईँले यसरी सोच्नुभएको थियो कि तपाईँका प्रार्थनाको विषयमा सुसमाचारको स्पष्टता, साहस र विश्वासयोग्यता पनि आवश्यक पर्दछ? शक्तिशाली बप्तिस्ट चर्चका विश्वासीहरू, हामी सुसमाचारको लागि साहसिलो हुन आवश्यक छ। अहिले हामीले स्वतन्त्रता पाएका छौँ यस राष्ट्रबाट एकसाथ भेला हुनको निम्ति, बाइबल आफ्नो हातमा बोक्नको निम्ति। कहिलेकाहीँ म छक्क पर्छु कि कोही भाइहरूसँग बाइबल अध्ययन गर्दै गर्दाखेरि सार्वजनिक ठाउँमा क्याफेमा बसेर बाइबल खोलेर पढिरहेको छ भने त्यहाँ आउने मानिसहरूले यसरी हेर्दै गर्दाखेरि अनौठो मान्छन्। यति त यतिकै क्रिस्चियनहरूकै आँखामा पनि प्रश्न हुन्छ, कफी खाने ठाउँमा बाइबल अध्ययन गरिरहेको छ? कहिले त्यो तपाईँले देख्नुभएको छ मान्छेको त्यो अनौठो अनौठो अनुहार भाव तपाईँले देख्नुभएको छ? अहिले हामीलाई त्यो स्वतन्त्रता छ होइन र? कल्पना गर्नुहोस् त, यस्तो समय तपाईँ एक क्रिस्चियन भनेर आफ्नो साक्षी दिन नसक्ने ठाउँ वा देश, उदाहरणको लागि अफगानिस्तान वा उत्तर कोरिया, जहाँ तपाईँ एक क्रिस्चियन भनेर तपाईँ अरू मानिसहरूलाई साक्षी दिन सक्नुहुन्न, वा मोरक्को, जहाँ तपाईँ चर्चको रूपमा म क्रिस्चियन भनेर अरू सन्तहरूसँग भेला भएर बाइबल अध्ययन गर्न वा भजन गाउन पाउनुहुन्न। प्रियहरू, यो स्वतन्त्रतालाई हामी आफ्नो फाइदाको निम्ति प्रयोग नगरौँ। सुसमाचारको लागि बाइबल अध्ययन गर्ने कुरामा साहसिलो बन्न जरुरी छ, विश्वासयोग्य हुन जरुरी छ। पावलले त्यही कुराको लागि प्रार्थना गर्न अन्तर्विन्ती गरिरहेका छन्। उनले यो भन्दैनन् कि केवल एफिसीको पत्रमा मात्र होइन, कलसीमा पनि हेर्नुभयो भने, फिलिपीमा पनि हेर्नुभयो भने, अन्य कुनै पनि पत्रमा हेर्नुभयो भने उनी कैदमा भएर लेखेका पत्रहरूमा पनि उनले यो भन्दैनन् कि ए विश्वासीहरू, मलाई यो कैदबाट छुटकारा हुनुको निम्ति प्रार्थना गरिदेऊ न, ताकि म फेरि तेस्रो, चौथो, पाँचौँ मिसनको यात्रामा नै जान सकौँ। त्यो पनि उनले भनिरहेका छैनन्। उनले भनिरहेका छन् कि जुन सुसमाचारको बोलावट मलाई दिइएको छ त्यसैमा म विश्वासयोग्य र साहसी बन्न सकौँ। कैदमा भएको अवस्थामा पनि तपाईँ के को लागि प्रार्थना गर्नुहुन्छ? तपाईँ के को लागि प्रार्थनाका विषयहरू अरूहरूसँग बाँड्नुहुन्छ? त्यसले अर्थ राख्छ। तेस्रो कुरा, पावलको अन्तिम सम्बोधन हामी पद 21बाट 24मा देख्दछौँ। पद 21मा हेर्नुहोस् न, तर मेरो विषयमा र म के गरिरहेको छु भन्ने कुरा तिमीहरूलाई पनि थाहा होस् भनेर प्रिय भाइ र प्रभुमा विश्वासयोग्य सेवक तुखिकसले तिमीहरूलाई सबै कुरा बताइदिनेछन्। सो पावलले यहाँनिर तुखिकसको बारेमा कुरा गरिरहेका छन्। पद 22मा तिमीहरूलाई हाम्रो अवस्था थाहा होस्, साथै उनले तिमीहरूका हृदयलाई सान्त्वना दिउन् भनेर नै मैले उनलाई तिमीहरू कहाँ पठाएको छु। एकचोटि अध्याय 3मा फर्किनुहोस् न। अध्याय 3मा पावलले के भन्छन्? यही कारणले म पावल तिमीहरू अन्य जातिहरूका निम्ति ख्रिस्ट येशूको कैदी। सो उनी कैदमा छन्, उनी स्वतन्त्रता साथ एफिससको चर्चमा पुग्न पाइरहेका छैनन्, तर उनले आफ्ना एकजना सहयोगीलाई तुखिकसलाई त्यहाँ पठाइरहेका छन्। पावल पहिलोपटक रोमको झ्यालखानामा हुँदै गर्दाखेरि उनको साथमा तुखिकस पनि भएको हामी पाउँदछौँ। तुखिकस एसिया माइनरका क्रिस्चियनहरूमध्येका एकजना क्रिस्चियन थिए। एसिया माइनर अहिले जुन चाहिँ आधुनिक टर्कीमा पर्दछ, र उनी पावलको साथमा छन्। पावलको साथमा भएका अन्य थुप्रै मानिसहरूले उनलाई सुसमाचारको काममा साथ दिँदथे। प्रेरित 20 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर विभिन्न सन्तहरू, सहकर्मीहरू पावलको साथमा छन्। त्यसमध्येका तुखिकस पनि एक थिए, जो म्यासेडोनियाबाट यरुसलेमको चर्चमा केही आर्थिक सहयोग र भेटीहरू र त्यहाँ कष्टमा परेका यरुसलेमका विश्वासीहरूलाई सान्त्वना दिनको निम्ति जाने प्रयास गरिरहेका छन्। प्रेरित 20:4 अनि बेरियाका सोप्ट्रोस, थेस्लोनिकाबाट अरिस्टार्कस र सेकुन्डस, डर्बेका गायस र तिमोथी र एसियाका तुखिकस र ट्रोफिमसले उनलाई साथ दिए। सो पावलले म्यासेडोनिया, जसलाई माकेडोनिया पनि भनिन्छ, त्यहाँबाट केही आर्थिक सहयोग, जो यस्तो भनिन्छ कि यरुसलेमका विश्वासीहरू चाहिँ उनीहरू अनिकालको कारणले गर्दाखेरि केही खाँचोमा थिए र त्यहाँ विश्वासीहरूको तर्फबाट सहायता पुर्याउनुको निम्ति जाने मध्येका एकजना तुखिकस पनि थिए। पावलको सुसमाचारको काममा मिसनरी यात्राहरूमा थुप्रै विश्वासयोग्य सेवकहरूले साथ दिएका थिए। एकजना सहयोद्धा तुखिकस, जसलाई पावलले एफिससका विश्वासीहरू कहाँ यहाँ पठाइरहेका छन्। दोस्रो तिमोथी 4 अध्यायमा पावलले भन्दछन्, तुखिकसलाई मैले एफेससमा पठाएको छु। सो हामीलाई थाहा छ कि तिमोथीको पत्र पावलले एफिससका चर्चमा भएका तिमोथीलाई लेखेका थिए र पावलले भन्दछन् कि मैले तिनलाई एफेससमा पठाएको छु। तीतस 3 अध्यायको पद 12, तीतस चाहिँ क्रेटमा थिए, फेरि अर्को सहरमा क्रेटमा। तीतसलाई पत्र लेख्दै गर्दाखेरि पावलले फेरि भन्छन् तीतस 3:12 जब म अर्तेमासलाई अथवा तुखिकसलाई तिमी कहाँ पठाउँला तब नेकापोलिसमा म कहाँ आउने प्रयत्न गर, किनकि त्यही जाडो याम मैले कटाउने विचार गरेको छु। सो तुखिकस सम्भवतः क्रेटमा पनि तीतसलाई आउँदै गर्दाखेरि तिमी पावल अन्तिमचोटि लगभग छुटेका छन् अब, र पावल सम्भवतः अन्तिमचोटि भ्रमण गरिरहेका छन् र आओ त्यहाँनिर भेट गर्नको निम्ति भनेर एकजना सन्देशवाहक तुखिकसलाई तिनले सम्भवतः क्रेटमा पनि पठाउने विचार गरेका छन् भन्ने जस्तो यहाँ देखिन्छ। अब यो एफिससमा तुखिकसलाई चाहिँ पावलले किन पठाइरहेका छन्? केही न केही कारण त छ पठाउनु पर्ने। सम्भवतः पहिलो कारण यो हुनसक्छ कि यो पत्र लेखिसकेपछि पुर्याउने मान्छे त चाहियो, डिएचएल गर्नु पर्यो, कुरियर चाहियो, होइन, हुलाक। अब अहिले त फेसबुक, वाट्सएप के केबाट हामी सजिलोसँग सन्देश आदान प्रदान गर्न सक्छौँ। सम्भवतः एफिससका विभिन्न त्यो एफिसस सहरमा भएका विभिन्न घरेलु सङ्गतिका विश्वासीहरूलाई एउटै फेसबुक ग्रुपमा यो म्यासेज पठाइदिएको जस्तो देखिँदैन, होइन त्यतिखेर। सो यो पत्र पठाउनको निम्ति उनले समाचार लिएर जाने एक हुलाकीको रूपमा तुखिकसलाई पठाइरहेका छन्। त्यति मात्र होइन, यहाँ अझ थप दुईवटा स्पष्ट कारणहरू पावलले बताउँदछन्। पहिलो, पावलको अहिलेको अवस्थाको बारेमा एफिससका विश्वासीहरूलाई जानकारी दिनु छ। पत्र त जसले पनि लिएर जान सक्थ्यो होला, सम्भवतः अरू मानिसहरूलाई पनि पठाउन सकिन्थ्यो, तर एक विश्वासयोग्य व्यक्ति जो पावलको साथमा छन्, उनले पावलको बारेमा एफिससका सन्तहरूलाई, विश्वासीहरूलाई खबर बताइदिन सकुन्। पद 21मा, पद 21, तर मेरो विषयमा र म के गरिरहेको छु भन्ने कुरा तिमीहरूलाई पनि थाहा होस् भनेर मैले हाम्रा प्रिय भाइ तुखिकसलाई पठाएको छु। सो एउटा पहिलो कारण चाहिँ पावलको अहिलेको अवस्थाको बारेमा एफिससका विश्वासीहरूलाई जानकारी दिनु छ। उनले त्यहाँबाट कसरी विश्वासीहरूलाई अझ पनि सान्त्वना दिइरहेका छन्, कष्टको माझमा कसरी त्यहाँबाट पत्रहरू लेखेर पठाइरहेका छन्, विभिन्न सहरबाट आएका सन्तहरूले कसरी पावललाई रोममा भेट्ने मौका पाइरहेका छन् र उनले निरन्तर त्यहाँबाट कसरी प्रोत्साहन दिइरहेका छन्, सिकाइरहेका छन्। यो कुरा सुन्दै गर्दाखेरि एफिससका विश्वासीहरू पनि अझ थप प्रोत्साहित हुने थिए। सो पावलको बारेमा जानकारी दिनु। र दोस्रो, पद 22मा एफिससका विश्वासीहरूका हृदयलाई सान्त्वना दिनको निम्ति। सो उनीहरूले पावललाई भेट्न पाइरहेका त छैनन् सबैले, जब तुखिकस गएर भेट्नेछन् तब एफिससका विश्वासीहरूले पनि थप सान्त्वना पाउनेछन्। सम्भवतः पावलको स्वास्थ्य, जेलको अवस्था, अन्य जातिको माझमा भइरहेको सुसमाचारको काम, यो सबै कुरा सुन्दै गर्दाखेरि एफिससका विश्वासीहरूले प्रोत्साहन प्राप्त गर्नेछन्। पदहरू 23 र 24मा, पदहरू 23 र 24मा यहाँ पावलले आशीर्वाद दिँदछन्। यो नयाँ करारको पत्र लेख्ने तरिका पनि हो। पावलले अरूहरूले पनि पत्र लेख्दै गर्दाखेरि चाहिँ अन्तिममा केही व्यक्तिहरूको सम्बोधनहरू, केही व्यक्तिहरूको बारेमा उनले गर्छन् र एउटा आशीर्वादसहित त्यो पत्रलाई अन्त्य गर्दछन्। पद 23, परमेश्वर पिता र प्रभु येशू ख्रीष्टबाट भाइहरूलाई शान्ति र विश्वाससित प्रेम मिलोस्। पद 24, हाम्रो प्रभु येशू ख्रीष्टलाई चोखो मनले प्रेम गर्नेहरू सबैसित अनुग्रह रहोस्। पद 23मा तपाईँ तीनवटा मुख्य शब्द पाउनुहुन्छ। एउटा शान्ति, यसलाई एफिससको पत्रमा मेलमिलाप भन्ने शब्द पनि प्रयोग गरिएको छ। विश्वास, प्रेम, यो तीनवटा कुरा यो पत्रभरि दोहोरिएको प्रसङ्ग हो, जुन हामीले करिब 39वटा हप्ताहरूमा निश्चय नै हेरेका छौँ। म अहिले त्यो खण्डहरूमा जान चाहदिनँ, तर तपाईँले शान्ति र मेलमिलाप जब तपाईँ अर्को पटक एफिससको पत्र पढ्नुहुन्छ, यो तीनवटा शब्द कहाँ कहाँ भेटिन्छ तपाईँले हेर्नुहोस्। पहिलो शब्द शान्ति स्ल्यास त्यसको साथमा मेलमिलाप भन्ने शब्द, दोस्रो विश्वास, तेस्रो प्रेम। यो एफिससको पत्रभरि नै हामी पाउँदछौँ। प्राय नयाँ करारको पत्रमा यस्तो प्रकारको सम्बोधन र आशीर्वादसहित अन्त्य गरिएको छ। पद 24मा हाम्रा प्रभु येशू ख्रीष्टलाई चोखो मनले प्रेम गर्नेहरू तिनीहरूलाई अनुग्रह भनेर पावलले यहाँ भनिरहेका छन्, तिनीहरूसँग अनुग्रह रहोस्। एफिसी 5 अध्यायको सुरुवात गर्दै गर्दाखेरि पावलले त्यहाँ परमेश्वरको प्रेमको बारेमा कुरा गरेका छन्। प्रिय छोराछोरीहरू जस्ता परमेश्वरका देखासिकीहरू गर्ने हो, त्यहाँ प्रेमको बारेमा कुरा गरिएको छ। सम्भवतः पावलले त्यही कुरा फेरि दोहोऱ्याउन चाहन्छन् र उनी यो अनुमान लगाउँछन् कि एफिससका विश्वासीहरू चाहिँ ख्रीष्टलाई प्रेम गर्ने विश्वासीहरू हुन्, परमेश्वर जो प्रेम हुनुहुन्छ उहाँको देखासिकी गर्ने छोराछोरीहरू हुन् भन्ने कुरा उनले फेरि यहाँ यो अन्तिम पद 24मा फेरि स्मरण गर्दछन्। एकता, सङ्गति, प्रेमको साथमा उनले यहाँ अनुग्रह उनीहरूलाई दिइरहेका छन्। पहिलो शताब्दीमा विश्वासीहरू घर घरमा भेट्थे। मैले भने कि एफिसस यो केवल एउटा चर्चको लागि लेखिएको पत्र होइन, तर एफिसस सहरमा भएका तर विभिन्न घरहरूमा भेट्ने ससाना चर्चहरूलाई लेखिएको हो। यो पहिलो शताब्दीको चर्च भेट्ने सेटिङ, चर्च भेट्ने तरिका पनि यो प्रकारको तरिका थियो। सम्भवतः यो पत्र एउटा ठाउँका विश्वासीहरूले मात्र पढ्दैन थिए, फोटोकपीको चलन थिएन, एकैचोटि धेरै कपी गरेर सबै ठाउँमा पुर्याइदिउँ, इलेक्ट्रोनिक कपी पनि बाँड्ने चलन थिएन, होइन? एउटा घरमा पढिसके पछाडि फेरि त्यो पत्र अर्को घरमा भेट्ने चर्चको बिचमा, फेरि अर्को घरमा भेट्ने चर्चको बिचमा, सम्भवतः उनीहरूले पालै पालो उनीहरूले एक ठाउँबाट अर्को ठाउँमा सार्ने कपीहरू पनि गर्ने चलन थियो।
सम्भवतः कपीहरू गरिन्थ्यो, तर ती कपीहरू सीमित कपीहरू हुन सक्थे। र पावलले भन्दछन् कि हाम्रा प्रभु येशू ख्रीष्टलाई चोखो मनले प्रेम गर्नेहरू यी सबै घर घरमा भेट्ने विश्वासीहरू। हाम्रो साझा सङ्गति, एकता, प्रेम, शान्ति ख्रीष्टप्रति भएको हाम्रो प्रेममा आधारित हुनुपर्दछ। म फेरि दोहोऱ्याउन चाहन्छु यो वाक्यांशलाई, हाम्रो सङ्गति, हाम्रो प्रेम, हाम्रो एकता, हाम्रो वास्ता ख्रीष्टलाई जसरी हामीले प्रेम गर्छौँ त्यही प्रेम एक अर्काप्रति पनि देखिनु पर्दछ। म अनुमान लाउँछु कि आज यो बिहानी हामी बहुसङ्ख्यक चाहिँ यहाँ क्रिस्चियनहरू छौँ, क्रिस्चियन दाबी गर्ने व्यक्तिहरू छौँ। प्रियहरू, तपाईँको र मेरो सङ्गति, तपाईँको र मेरो एकता, तपाईँको र मेरो बिचको मेलमिलाप वा शान्ति, हाम्रो एकअर्काप्रतिको प्रेम के यो ख्रीष्टको प्रेममा आधारित छ? अन्त हामी क्रिस्चियनहरू भएको कारणले गर्दाखेरि एकै ठाउँमा एउटा परिवार, अझ शक्तिशाली ब्याप्टिस्ट चर्चका सदस्यहरू हामी एकैछिनपछि यो टेबलमा जानु अघि हामी हाम्रो करारलाई फेरि नवीकरण गर्न गइरहेका छौँ। त्यसले हाम्रो एकअर्काप्रति हामी कसरी जिउनको लागि प्रतिबद्ध छौँ भन्ने कुरा फेरि पनि स्मरण गराउने नै छ। तर आज मलाई यो प्रश्न सोध्ने अनुमति दिनुहोस्, के तपाईँ ख्रीष्टलाई प्रेम गर्नुहुन्छ? Do you love Christ? यदि तपाईँ ख्रीष्टलाई प्रेम गर्नुहुन्छ भने के तपाईँ त्यही प्रेममा आधारित रहेर अरू क्रिस्चियनहरूलाई प्रेम गर्न सक्नुहुन्छ? यो कुरा कसरी देखिन्छ? क्रिस्चियन प्रेम, म प्रेम गर्छु भन्ने एउटा प्रश्नको जवाफ अँ वा होइन, यस ओर नोमा आउँदैन। तर क्रिस्चियन प्रेम, तपाईँ र म ख्रीष्टलाई प्रेम गर्छौँ भने त्यो प्रेम हाम्रो चर्चप्रतिको प्रेम, चर्चप्रतिको वास्ता, एक स्थानीय चर्चको रूपमा हाम्रो एकता, एक अर्कासँगको मेलमिलाप र शान्तिमा देखिनुपर्छ। कसरी जिउँदै हुनुहुन्छ त्यो प्रेम तपाईँ? आज मलाई यो प्रश्न तपाईँलाई सोध्ने अनुमति दिनुहोस्, के तपाईँ ख्रीष्टलाई प्रेम गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने तपाईँ एक अर्कालाई कसरी प्रेम र वास्ता सँगै तपाईँ जिउनुहुन्छ? यदि तपाईँको उत्तर हो म प्रेम गर्छु भन्ने हो भने यो तपाईँको केवल मुखको दाबी वा जवाफ नहोस्। केवल मुखको दाबी वा मुखको जवाफ मात्र क्रिस्चियन प्रत्युत्तर हुन सक्दैन। शैतानले पनि एकता मन पराउँछ। कसै एकजनाले यसो भन्दछन्, शैतानले एकता मन पराउँछ, तर शैतानले मन पराउने एकता चाहिँ सत्यतामा आधारित एकता हुँदैन। सत्यतालाई बेवास्ता गर्ने एकता मन पराउँदछ। तर एक क्रिस्चियन चर्च सत्यतालाई मन पराउने सन्तहरू बिचको एकता हुनुपर्दछ। Someone puts this way, the devil loves the unity, that unity ignores the truth. शैतानले प्रेम गर्ने एकता चाहिँ सत्यतालाई बेवास्ता गरिने एकता हो। शक्तिशाली ब्याप्टिस्ट चर्चमा हुने एकता झुटमा आधारित एकता नहोस्, मुख वा ओठको जवाफको आधारको एकता नहोस्, तर यो सत्यतामा आधारित एकता होस्। एफिससको पत्रको प्रचारको अन्त्यमा छौँ हामी, र आज यदि तपाईँले मलाई तपाईँको पास्टर मान्नुहुन्छ भने, यदि तपाईँले मलाई तपाईँको पास्टर मान्नुहुन्छ भने मलाई यो भन्ने अनुमति दिनुहोस् तपाईँले, यदि तपाईँको पास्टर म हुँ भने म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, आउनुहोस् हामी साँचो प्रेममा वृद्धि हौँ, साँचो प्रेममा आधारित ख्रीष्टको शरीरको बिचको एकतामा तपाईँ र म सँगै निर्माण हौँ, जो ख्रीष्टको शरीर, ख्रीष्टको देह अर्थात् चर्च हो। यो चर्च सत्यतामा आधारित प्रेम, सत्यतामा आधारित एकता र वास्तामा तपाईँ र म सँगै वृद्धि हौँ। यो चर्चको पहिचान सत्यतामा आधारित एकताको पहिचान होस्। त्यही ख्रीष्टको साँचो प्रेमले हामीलाई यो अगाडि भएको हाम्रो टेबलमा सहभागी हुनको निम्ति अनुमति दिँदछ। क्रिस्चियनहरू जसले आफ्नो पापलाई स्वीकार गरेका छन् र उद्धारको निम्ति आफ्नो भरोसा ख्रीष्ट येशूमा राखेका छन्, अनि त्यो विश्वास पानीको बप्तिस्माद्वारा सार्वजनिक गर्नेहरूको निम्ति चाहिँ यो टेबल हो। आउनुहोस् हामी टेबलमा सहभागी बनाउँ।